र बालेन जस्तो व्यक्ति क्षणिक समयको लागि शिक्षकमाथि चाहिँ दमन र अन्यायपूर्ण व्यवहार नगरेको राम्रो।
भनेको उहाँले दमन गर्नुभयो शिक्षकमाथि भन्ने
दमन गर्नुभएको हिजो
त्यही हो,
मानसिक रूपमा दमन गर्नुभयो।
बालेनजी मेयर भएको ठाउँमा पनि त्यही शिक्षककै बनाएर मेयर भएको हो।
त्यही हो। त्यसले श्रुति नै बन्न खोजे हो, त्यही होइन,
यो कुरा चाहिँ बालेनजीले बुझ्न एकदमै जरुरी छ।
चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। एउटा बालेन शाह भन्ने मेयर
त्यही त, त्यही त। 3 मिनट रोकिँदाखेरि चाहिँ आगो लाउने छोटे डनले
श्रीमतीलाई 2 मिनट रोक्दा सिंहदरबारलाई आगो लगाइदिन्छु भन्न ठिक हो।
त्यो चाहिँ राइट हुने उसलाई।
हामी आफ्नो अधिकार र आफ्नो व्यक्तिगत जुन भन्छ शिक्षकहरूको जमातलाई अगाडि बढाउन खोज्दा वा आफ्ना मागहरू पुरा गराउन खोज्दा हामीलाई पेल्ने हो। प्रधानमन्त्रीका योग्यताका लागि कमसेकम हुनुपर्ने हो। 8 लाख पास पनि हुन्छ प्रधानमन्त्री नेपालका। नेपालका प्रधानमन्त्री
यताबाट जाउँ न, सबै यताबाट।
जति पनि राजनीतिविदहरू हुन् अथवा राजनीतिकर्मी हुन्, सबै योग्यतावान हुनुपर्दछ। तपाईँ एउटा सिङ्गल यो बालेन शाहको
समस्या त
सुन्नु न, आज देशभरिका शिक्षकहरू यसरी काठमाडौँमा आन्दोलनमा उत्रिएका छन्।
हजुर
सडक पुरै अस्तव्यस्त बनाएको छ। काठमाडौँको जनजीवन अहिलेको अवस्थालाई हेर्ने हो भने अस्तव्यस्त बनाएको छ।
हजुर,
अब यसको जिम्मेवारी कसले लिन्छ त्यसो भए?
यो सरकार हो सर, यो विधेयक बनाउने मान्छे हो।
जिम्मेवारी सरकारले लिने हो। एकछिन साथीहरू, गर्ने वार्ता। म एउटा कुरा अझ भन्न चाहन्छु, यो शिक्षक महासङ्घका केन्द्रीय नेतृत्वहरू लगायत राहतका अध्यक्ष तथा विभिन्न जति प्रकारका शिक्षकहरू छन् उहाँहरूको केन्द्रीय अध्यक्ष लगायत प्रमुख प्रमुखहरूलाई के सचेत गराउन चाहन्छु भने, यदि बीचमा घुसप्याटिया वा कुनै किसिमको हाम्रो मागसँग खेलवाड गरियो भने उहाँहरूको घरमा गएर आगो लगाउँछौँ। महिनौ होइन सालौँ वर्षौँसम्म बस्न तयार छौँ हामी। त्यसलाई ठप गर्नुपर्छ भने ठप्प गर्छौँ, तर जाँच मुद्दालाई पुरा गराएर जान्छौँ हामी।
त्यसले गर्दा फेरि विद्यार्थीको भविष्यमा अन्यल होला नि त।
विद्यार्थीको भविष्यको खालि विद्यार्थीको भविष्यको जिम्मेवार खालि हामी नै हौँ, राज्य
फेरि त्यसको जिम्मेवारी कसले लिने फेरि?
सबैको राज्यको
छैन, राज्य छैन। हजुर सक्नुहुन्छ, एउटा युवा हो, उहाँलाई मार्केट जानु पर्दा कुनै सुरक्षाकर्मीको आवश्यकता छैन। तर यहाँ एउटा जाबो राज्य मन्त्री भएको व्यक्तिलाई लामो पजेरोको लाइन चाहिन्छ अरे, हो कि होइन भन्नुहोस् तपाईँ?
सुरक्षाको कुराहरू होला नि त।
हो, सुरक्षा कुराहरू हो।
सुरक्षा किन चाहियो भने क्या,
हाम्रो जहाँसम्म कुरा छ, तपाईँ त यस्तो प्रधानमन्त्री बन्नुहोस्, यस्तो मन्त्री बन्नुहोस्, तपाईँको सुरक्षाको लागि कुनै सुरक्षाकर्मीलाई खट्नु आवश्यक छैन।
राम्रो काम गर्न चाहिँदैन नि, त्यो पनि पद फुच्यो भने पनि चाहिने क्या, समस्या त
कुनै सुरक्षाकर्मीलाई यस्तो भन्नुहोस् न, के तपाईँ एउटा सिङ्गल यो बालेन शाहको
सुन्नु न, आज देशभरिका शिक्षकहरू यसरी काठमाडौँमा आन्दोलनमा उत्रिएका छन्।
हजुर
सडक पुरै अस्तव्यस्त बनाएको छ। काठमाडौँको जनजीवन अहिलेको अवस्थालाई हेर्ने हो भने अस्तव्यस्त बनाएको छ।
हजुर,
अब यसको जिम्मेवारी कसले लिन्छ त्यसो भए?
यो सरकार हो सर, यो विधेयक बनाउने मान्छे हो।
जिम्मेवारी सरकारले लिने हो। एकछिन साथीहरू, एकछिन, जिम्मेवारी सरकारले लिने हो। अब एउटा कुरा भन्नुहोस्, हो साधारण कुरा म यो कुरा भन्न चाहन्छु, अभिभावक होला, विद्यार्थी भाइ बहिनी होला, धेरै शास्ति खेप्नु पर्ला, यो सही छ, यो हामी मान्दछौँ। तर हाम्रा जायज मागहरू के जायज छैन त? त्यो त हेर्नु पर्यो नि, अभिभावकहरूलाई पनि त हेर्नु पर्यो नि।
तपाईँहरूको माग त सरकारले पुरा गर्छ भनेको छ नि त, छैन र?
सरकारले पुरा कसरी गर्छ, कसरी गर्छ भन्नुहोस् त तपाईँ? यसभन्दा विगतका धेरै यस्ता आन्दोलनहरू भयो र सम्झौताहरू पनि भए, तर एउटा अक्षर के पुरा हुनु, एउटा सिङ्गल माग पनि पुरा भएको देखिँदैन।
सम्झौता पनि फिर्ता भएको छ।
कोसँग गर्ने वार्ता? म एउटा कुरा अझ भन्न चाहन्छु, यो शिक्षक महासङ्घका केन्द्रीय नेतृत्वहरू लगायत राहतका अध्यक्ष तथा विभिन्न जति प्रकारका शिक्षकहरू छन् उहाँहरूको केन्द्रीय अध्यक्ष लगायत प्रमुख प्रमुखहरूलाई के सचेत गराउन चाहन्छु भने, यदि बीचमा घुसप्याटिया वा कुनै किसिमको हाम्रो मागसँग खेलवाड गरियो भने उहाँहरूको घरमा गएर आगो लगाउँछौँ, उहाँहरूको घरमा पनि आगो लगाउँछौँ। हामी शिक्षक हौँ, शिक्षकका उचित मागलाई सम्बोधन गरिनु पर्दछ। यदि उहाँहरू लोभमा वा प्रलोभनमा परे हामी उहाँलाई पनि छोड्दैनौँ।
तर बाहिर के भनिरहेछन् भने शिक्षकहरू पनि राजनीतिमा उत्रिए भनिरहेछन्। यो त हुन्छ भन्ने कुरा आयो।
राजनीति होइन सर, यो भन्न मिल्दैन।
यो गलत हो सर, गलत हो यो।
के हो यो? अलिकति प्रश्न पारिदिनुहोस् त हजुरले।
हामी प्रोडक्सन गर्छौँ राजनीतिक कार्यकर्तालाई, नेतालाई प्रोडक्सन गर्ने खालका हामी हौँ। कस्तो कुरा गर्नुहुन्छ?
अब आफ्नो माग
हामीले प्रोडक्ट गरेको यो जति पनि प्रमुख नेताहरू हो, यो सबैलाई प्रोडक्सन गर्ने अथवा प्रोडक्ट गर्ने हाम्रा शिक्षक साथीहरू हुनुहुन्छ, हो कि होइन?
आफ्नो अधिकारको लागि माग गर्दा तपाईँ राजनीति भन्छ भने अब तपाईँले बुझ्नुहोस्, कसरी लेख्नुहुन्छ तपाईँले बुझ्ने कुरा हो।
हामीलाई किन माथि उठाइँदैन? थाहा छ हजुरलाई, माथि उठाउन चाहँदैन किन? हामी व्यक्तित्व वर्ग शिक्षाविदहरू छौँ सबैजना। यदि हामी आफ्नो तरिकाले कन्भिन्स गर्न सुरु गऱ्यौँ भने फेरि कुन दुलोमा पस्ला त्यो थाहा छैन। त्यसकारण हाम्रा जायज मागलाई अक्षरशः पुरा गर।
शिक्षकहरू एकजुट भयो भने सरकारले थेक्न सक्दैन भन्नु खोज्नुभयो
सक्दैन।
हो, ठ्याक्न सक्दैन।
84 इलेक्सन आउँदैछ।
एउटा कुरा मैले हिजो अलिकता एउटा के भन्छ नेताको अलिकता एउटा भनाइ सुने, एक दुई दिन त हो, एक दुई दिन त एक दुई दिनमा थाकिहाल्छ नि शिक्षकहरू, हो र?
त्यस्तै हो त, त्यस्तै हो।
त्यस्तै हुन्छ। यहाँ महिनौ होइन सालौ वर्षौसम्म बस्न तयार छौँ हामी। त्यसलाई ठप गर्नुपर्छ भने ठप्प गर्छौँ, तर जाँच मुद्दालाई पुरा गराएर जान्छौँ हामी।
त्यसले गर्दा फेरि विद्यार्थीको भविष्यमा अन्यल होला नि त, फेरि त्यसको जिम्मेवारी कसले लिने फेरि?
विद्यार्थीको भविष्यको खालि विद्यार्थीको भविष्यको जिम्मेवार खालि हामी नै हौँ, राज्य छैन, राज्य छैन। हजुरहरू हुनुहुन्न मिडियावालाहरूले, हजुरहरूले पनि त यो यसमा पहल गर्नुपर्ने हो।
जति दिन लम्बिन्छ त्यो राज्यको कारणले लम्बिन्छ।
लापरवाही
हो, कारणले हो।
राज्यले चाहेमा
जति सक्दो छिटो राज्यले हाम्रा मागहरू समाधान गर्यो, उति छिटो बालबालिकाको पढाइमा कुनै प्रकारको चाहिँ त्यहाँ समस्याबाट हो वञ्चित अघि एकछिन अघि राजनीतिको कुरा आयो,
के हामी चाहन्छौँ? म एउटा कुरा भन्छु, मेरो नाम विनय कुमार यादव हो, म महोत्तरीबाट आएको छु। एउटा कुरा भन्छु सर, एउटा कुरा भन्छु, महोत्तरीबाट आएको छु, मास्टर डिग्री अङ्ग्रेजीबाट म पनि गरेको छु, टियुबाट एउटा मावि खखनाको प्रतिनिधित्व गर्दैछु म एउटा शिक्षक भएर, निमावि राहत। म एउटा कुरा भन्न चाहन्छु, मात्र के भन्न चाहन्छु, तपाईँसँग पनि बालबच्चाहरू छन् र हामी शिक्षकहरूसँग पनि बालबच्चाहरू छन्। जस्तै तपाईँ 1 रुपियाँलाई करोडौँ रुपियाँ बनाउनुहुन्छ, के हामी बनाउन सक्छौँ? हामी बनाउन सक्छौँ? तपाईँको हिँड्ने तरिका, चल्ने तरिका, मन्त्री पाउनुहुन्छ, संसद के भन्छ विभिन्न किसिमका यस्ता भत्ताहरू पाउनुहुन्छ, के हामी पाउँछौँ? एउटा जाबो तलब, 30-35 हजार तलब, शुद्ध तलब। तपाईँहरू त माथिबाट पनि लिने र तलबाट पनि लिनुहुन्छ, हामी केबाट लिन्छौँ? केबाट लिन्छौँ? महोत्तरीबाट आएर यहाँ बसेका छौँ, रोडमाथि बसेका छौँ, कुनै डेरा सेरा छैन। तर यहाँ कति बेलासम्म बस्छौँ? जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म यहाँ बसिरहन्छौँ। गोली खाने यदि उनीहरूमा दम छ भने गोली चलाओस्, मर्न पनि तयार छौँ।
एउटा अहिले प्रश्नको उत्तर सायद रिटर्न भएन होला।
के भन्दै हुन्थ्यो?
तपाईँहरूले अहिले प्रश्न उठाउनु भएको थियो, शिक्षकहरू के यो शिक्षकहरूले राजनीति गर्न थाले भन्ने खालको कुरा गर्नुभयो। अब हामी तपाईँलाई के क्लियर गर्न चाहन्छौँ भने यहाँ हामी यति धेरै शिक्षकहरू छौँ, लगभग काठमाडौँको प्रत्येक गल्ली गल्ली भरिएको छ, देख्न सक्नुहुन्छ। हामीसँग कुनै एउटा चिन्ह छैन, हामीसँग कुनै एउटा क्यान्डिडेट छैन। हामीले कुनै चिन्ह उठाएर ल हामीलाई यो रुखमा भोट हालिदिनुहोस् र हामीले यो नेतालाई जिताउनुहोस् भनेर हामी हिँडेका छैनौँ है। हाम्रो एउटा मात्र माग के छ भने पटक पटक हाम्रा शिक्षकका नेताहरूले पनि पटक पटक हामीहरूलाई ल तपाईँहरूका माग पुरा हुन्छन्, अब तपाईँहरूले आन्दोलन रोक्नुहोस् भनेर हामीलाई पटक पटक झुकाउनु भयो। अब हामी झुक्किनेवाला छैनौँ। हाम्रो माग भनेको कुनै चिन्ह कुनै व्यक्तिलाई जिताउनेका लागि होइन। यो अपमानित जो शिक्षकहरू छन्, लामो समयदेखि हामी अपमानित छौँ, हाम्रा जुन अधिकारहरू कुण्ठित छन् त्यही अधिकारको प्राप्तिका लागि मात्र हामी यहाँ छौँ। यसले गर्दा देखेका छौँ हामीले पनि।
तर अहिले अधिकार माग्दै गर्दा काठमाडौँ महानगरपालिकाले त विज्ञप्ति नै जारी गरेको छ नि, जो अहिले यो आन्दोलनमा आउनुहुन्छ उहाँहरूको जागिरै धरापमा पर्ने जस्तो अवस्था आयो नि त, फेरि के गर्ने त्यसो भने? समस्या होला नि।
अब यस्तो हुन्छ, तपाईँले प्रश्न राख्नुभयो,
यस विषयमा बालेन जी चाहिँ जम्मा 5 वर्ष मात्रै उहाँको अवधि हो।
अलि अगाडि आउनु।
हामी शिक्षकहरू भनेको बालबच्चाको भविष्यप्रति 60 वर्षसम्म चाहिँ हामीलाई बालबच्चाको भविष्यको त्यति चिन्ता छ र बालेन जस्तो व्यक्ति क्षणिक समयको लागि शिक्षकमाथि चाहिँ दमन र अन्यायपूर्ण व्यवहार नगरेको राम्रो।
भनेको उहाँले दमन गर्नुभयो शिक्षकमाथि
दमन गर्नुभएको
त्यही हो,
मानसिक रूपमा दमन गर्नुभयो।
हिजो बालेनजी मेयर भएको ठाउँमा पनि त्यही शिक्षकले बनाएर मेयर भएको हो।
त्यही हो, त्यसले शिल्पी नै बन्न खोजे हो, त्यही होइन।
यो कुरा चाहिँ बालेनजीले बुझ्न एकदमै जरुरी छ।
हामीलाई यस्तो छ, हामीलाई नीति नियम सबै थाहा छ।
धन्यवाद।
कोहीलाई पनि एउटा ट्र्याकमा राख्दा ठिक हुन्छ, ट्र्याकभन्दा बढी गयो भने त्यो विस्फोट हुन्छ, हामीलाई थाहा नै छ। एउटा बेलुनलाई पनि अत्याधिक धेरै फुक्दाखेरि फुट्छ नै। त्यसकारण हामीले के भन्छौँ भने प्रशासकहरू, नेताहरू जो चाहनुहुन्छ शिक्षकहरूले आन्दोलन नगर्नु भन्नका लागि तपाईँहरू हाम्रो अभिभावक हो। अभिभावकले पनि हाम्रो सन्ततिलाई हामीले कतिसम्म गरेका छौँ, उहाँलाई न्यायोचित वातावरण हामीले सिर्जना गरेका छौँ कि छैनौँ, उहाँहरूले न्यायोचित वातावरण सिर्जना गरिदिनुहोस्, हाम्रो सानो हक अधिकारका बारेमा बोलिदिनुहोस्, हामी भोलि नै आन्दोलन छोड्न तयार छौँ। तर तिमीहरूलाई दिन्छौँ दिन्छौँ भनेर लोभ्याउने, तर पनि उधारो कारोबार, मैले भनेको छ नि, यो पहिले एउटा मार्टिन लुथर किङले अमेरिकामा भनिएको थियो अरे, उहाँले भन्नुभएको थियो स्पिचमा, हामीलाई चेक त करोडौँको चेक हातमा थमाइयो तर ब्याङ्कमा ब्यालेन्स जिरो छ।
है। रित्तो खाता भएको चेकको कुनै अर्थ छ? त्यसकारण सरकारले अझसम्म हाम्रो शिक्षकहरूलाई के छ, रित्तो चेक बाँडिराखेको छ, जसको ब्याङ्क सेभिङ एकाउन्ट जिरो छ। त्यसकारण हामीले के चाहन्छौँ, हामीसँग धेरै माग पनि छैन, थोरै मागहरू छन्। हामीसँग दिएको चेक के छ त, त्यो ब्याङ्कमा साट्न जाँदा फिर्ता होस्, जहाँ कि रित्तो चेक नदिनुहोस्, जहाँ कि चेक तपाईँले करोडौँको दिनुहोला तर सेभिङ एकाउन्ट जिरो भएको चेक नदिनुहोस्। हाम्रा त थोरै मागहरू छन्, यी मागहरू पुरा गरिदिनुहोस् भन्ने मात्र माग हो। यदि सम्भव हुन माग पुरा हुन सकेनन् भने हामीले कुनै पार्टीको झन्डा बोकेका छैनौँ, कुनै व्यक्तिलाई भोट मागेका छैनौँ है। हामीलाई पनि पीडा छ, म आफै पनि शिक्षकको, मेरा छोराछोरीलाई मैले पढाउन छोडेर यहाँ आएको छु। अरू विद्यार्थीहरू मात्र होइनन्, मेरो आफ्नो घरकै पनि मेरो बच्चा पनि पढ्न नपाएर घर बसेको उपस्थिति छ। तर यो हाम्रो चाहना होइन, यो बाध्यता हो। हामीले ठिक छ, एउटा गोरुलाई पनि चारो नै नहालिकन भनौँ न, उसलाई केही अन्नपात नदिइकन उसले त जोत्न सक्दैन भने चाहिँ हामीले थोरै चल्ने गरी हाम्रा मागहरू पुरा गरिदिनुहोस्। हामी हिजोको भन्दा अझ क्वालिटी एजुकेसन दिनका लागि तयार छौँ।
यदि तपाईँले भनेका मागहरू पुरा भएनन्, सम्बोधन भएन भने के हुन्छ? यसरी नै सडक जाम भइरहन्छ अथवा के हुन्छ भन्नुहोस् त?
त्यो त क्लियरै छ, अगाडि नै साथीले भनिसक्नुभयो। अब आन्दोलन सुरु भइसकेपछि अब एक दिन, दुई दिन, तिन दिनमा यिनीहरू थाक्छन्, यिनीहरू फर्कन्छन्, अब केही हुनेवाला छैन भन्ने कुरा अब सरकारले नसोचे हुन्छ। किनभने होइन होइन, हामी अहिले पनि हाम्रो शरीरभरि पसिना छ, हाम्रो शरीरहरू पसिनाले भिजेको छ, हामीले खाना खाएका छैनौँ, खाजा खाएका छैनौँ है।
भनेको तपाईँ थाकेर फर्किनुहुन्न गाउँ फर्किनुहुन्न?
हामीले यो माग पुरा नगरेसम्म रिटर्न हुनेवाला छैनौँ। सरकारले के बुझोस् भने 4 वर्ष 5 वर्ष अब हामीले हिजो भोट माग्ने बेला मागिहाल्यो, जितिहाल्यो, अब दमनै गर्ने हो भने नसोच्दा हुन्छ।
एउटा कुरा भन्न चाहन्छु, एउटा बालेन शाह भन्ने मेयर
त्यही त 3 मिनट रोक्दाखेरि चाहिँ आगो लाउने छोटे डनले
श्रीमतीलाई 2 मिनट रोक्दा सिंहदरबारलाई आगो लगाइदिन्छु भन्न ठिक हो।
त्यो चाहिँ राइट हुने उसलाई
हामी आफ्नो अधिकार र आफ्नो व्यक्तिगत जुन भन्छ शिक्षकहरूको जमातलाई अगाडि बढाउन खोज्दा वा आफ्ना मागहरू पुरा गराउन खोज्दा हामीलाई पेल्ने हो।
शान्तिपूर्ण ढङ्गले।
कहीँ हेर्नुहुन्छ, कहीँ झडप हेर्नु भएको छ, कहीँ हेर्नु भएको छ?
होइन, शिक्षकहरू यसरी विद्यालय बन्द गर्दै आफ्नो मागको लागि हिँड्ने हो भने त फेरि पढन पाठन त ठप्प भयो नि त।
शिक्षकको मात्रै होइन नि त,
उहाँको भनाइ त्यो होला नि त।
त्यसप्रति
स्थानीय निकायलाई त्यो अधिकार छ नि त्यसो भए जति उहाँले विज्ञप्ति जारी गर्नु भएको छ।
स्थानीय अधिकार त्यही त भन्ने हो, स्थानीय निकायलाई त्यस्तो किसिमको जिम्मेवारी दियो भने जुन तपाईँ भन्दै हुनुहुन्छ यस्ता किसिमको जिम्मेवारी जस्तै हामीलाई खारेज पनि गरिदिने रे, सरुवा पनि गरिदिने रे, विभिन्न किसिमका यस्ता, त हामी त के भयो त, उनीहरूका गुलाम भयौँ। यो गुलाम हामीलाई भन्नु छैन, हामीलाई शिक्षक सम्मानसहित शिक्षक जसरी छौँ त्यसरी सम्मानसहितको शिक्षक हामी बन्न चाहन्छौँ। त्यसकारण उहाँलाई मात्र होइन, राज्यलाई भन्न चाहन्छौँ, हामी गुलाम भएर बस्न सक्दैनौँ, जस्तो थियौँ त्यस्तै रहन्छौँ। यदि तपाईँ आफ्नो बाटो अँगाल्नुहुन्छ भने हामी पनि आफ्नो बाटो अँगाल्न तयार छौँ।
खासमा मागहरू चाहिँ के के हो स्पष्ट पारिदिनु न तपाईँहरूले चाहिँ।
माग त धेरै हो, 51वटा माग त भन्न मिल्दैन, धेरै माग।
के मुख्य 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 मागहरू?
मुख्य मागहरू चाहिँ एउटा के हो भने रातदेखि लिएर इसिडी।
प्रधानमन्त्रीका योग्यताका लागि कमसेकम हुनुपर्ने हो। 8 क्लास पास पनि हुन्छ प्रधानमन्त्री नेपालका प्रधानमन्त्री राजनीतिविदहरू हुन्, राजनीतिकर्मी हुन्, सबै योग्यतावान हुनुपर्दछ, पिएचडी हुनुपर्दछ, मास्टर्स डिग्री हुनुपर्दछ। हामी यो 8 कक्षा पास वा 10 कक्षा पास वा इन्टर पास गरेका नेतृत्वहरूलाई मान्दैनौँ, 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 कदापि मान्दैनौँ।
हामी एउटा चाहिँ कम्तीमा त्यो ब्याचलर गरेको हुनु पर्यो नि कम्तीमा, अनि पो त्यसले के कुरा माग्छ होइन,
उनीहरूको पनि योग्यता यहाँ तोकिनुपर्छ। एउटा वार्डाध्यक्षको कमसे कम इन्टरमिडिएट हुनुपर्ने हो, एउटा पालिकाको मेयरलाई कमसे कम ब्याचलर हुनुपर्ने हो, कमसे कम प्रदेशका सभासदहरूको एमफिल वा एमए हुनुपर्ने हो, र प्रधानमन्त्रीका लागि कमसे कम पिएचडी हुनुपर्ने हो।
हुनु पर्यो कम्तीमा
अनिखेर मात्र हाम्रो देश सुध्रिन्छ।
अनि सिस्टम गर्छ त्यसको,
शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा अनि जुनसुकैको सवालमा उनीहरूसँग सोच्न सक्ने क्षमता होला।
अनि सही डिसिजन आउँछ।
यस्तो शैली यो हेर्नुहोस् त, लाखौँ लाख शिक्षकहरूको महासागरमा अलिकता पनि संवेदनशील नहुने, अलिकता पनि राज्यले चाहिँ संवेदनशीलता नदेखाउने, यस्तो पनि हुन्छ, यस्तो पनि हुने हो।
र यो।
हेपाइदिएको हामी दसौँ वर्ष, 20औँ वर्ष, 50औँ वर्षदेखि हामी हेपिँदैछौँ, आज पनि 21st सेन्चुरीमा पनि हेपिने हो। यस्तो पनि हुन्छ। त्यस्तै मास्टर डिग्री गरेर बसेका छौँ हामी, त्यस्तै शिक्षक भएर बसेका छौँ हामी।
के हो यो?
ऐन आउन बाँकी छ, लागू कहिलेबाट गर्दैछ?
के हो ताल यो? के हो ताल?
2075बाट लागू भयो भन्दैछ।
एउटा
ऐन आएकै छैन।
भर्खर पेश हुँदैछ, तर लागू चाहिँ कहिले 75 सालबाट
लागू कहिलेबाट गर्ने?
हामी सबै दिन भन्छौँ।
हामी कति बेला
युवा भन्छौँ। एउटा कुरा सुन्नुहोस्,
ऐन आएकै छैन,
पेलेर हुन्छ, हामीलाई पेलेर हुन्छ।
सेवा सुविधा र ग्रेड र बढुवाको सिस्टम त्यही अनुसारले हुनुपर्ने, निजामती सरह हुनुपर्ने भन्ने चाहिँ एउटा मुख्य माग चाहिँ त्यो हो। यो कस्तो छ भने 2038 सालमा वैशाख 10 गतेबाट सुरु भएको जुन आन्दोलन साउन 13 गतेसम्म 104 दिन चाहिँ भएको थियो भने त्यो आन्दोलनले नेपालमा त्यो बेलामा शिक्षकहरूलाई एउटा पेन्सनको व्यवस्था गरेको हो। त्यो बेलामा हेर्नुहोस्, 104 दिनसम्म जुन आन्दोलन भएको कारणले त्यो बेलामा पेन्सन आएको भने अहिले पनि हामी शिक्षकहरू त्यही ढङ्गले 38 सालको आन्दोलनभन्दा कम नभइकन सशक्त तरिकाले त्यो अनुसार जाने हो र त्यही अनुसारको हाम्रो सम्पूर्ण सुविधाहरू त्यही अनुसार हामी लिने हो सर। उपलब्धि लिएर मात्रै फर्कन्छौँ हामी, नत्र भने सहज तरिकाले जा तिमीहरू यसो भन्ने अवस्थामा छैन सर।
रित्तो हात जाँदैनौँ हामी। रित्तो हात जाँदैनौँ।
यदि त्यो नभए पटक पटक हामी प्रतिनिधिमूलक ढङ्गबाट पनि हामी यहाँ चाहिँ आन्दोलन चाहिँ भइरहन्छ सर, जारी रहन्छ। प्रतिनिधि
वर्षौँसम्म रहन्छ यो, वर्षौँसम्म।
हामी त्यसरी छोड्ने, अब चाहिँ छोड्नेवाला छैन।
महिनौको कुरा दिनको कुरा नगर्नु,
यहाँ हेर्नुहोस्, अधिराज्यभरिबाट
वार वा
1-1.5 लाख शिक्षक साथीहरू यहाँ उत्रिनु भएको छ। यो स्वतःस्फूर्त उत्रिएको, कसैको दबाबले होइन, स्वतः तरिकाबाट उत्रिएको छ।
हामी शिक्षकले उत्पादन गरेको राजनीतिज्ञले शिक्षकले नै राजनीति गर्यो भनेर शिक्षकलाई नै आरोप लगाउनु यो सरासर गलत छ। त्यसो हुनाले अब हामी सडकमा आइसकेका छौँ। अब हामी रित्तो हात फर्किनेवाला छैनौँ। चाहे यो एक हप्ता होस्, महिना दिन होस्, वर्ष दिन होस्, जतिसुकै होस्, हामी हाम्रो उद्देश्य पुरा गरेर बल्ल फर्किन्छौँ। हाम्रो समाधान मागहरू पुरा हुनुपर्छ।